र बजेट 2077-78 को लागि 14 खर्ब 74 अर्बको बजेट, यस अगाडि 15 खर्ब 32 अर्बको बजेट सार्वजनिक गरिएकोमा यो वर्ष केही घटाएर बजेट सार्वजनिक गरिएको छ र यसका बारेमा थप छलफल गर्नको लागि अर्थविद दिपेन्द्र बहादुर छेत्री हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
ल अब आज 77-78 को लागि 14 खर्ब 74 अर्बको वार्षिक बजेट प्रस्तुत भइसक्यो होइन। समग्रतामा यसलाई हेर्दा एउटा अर्थविदको चस्माबाट बजेट कस्तो देखियो?
बजेटले तत्कालको नेपालले खपेको, विश्वले खपेको भनौँ, कोरोना भाइरसबाट परेको प्रभावबाट जोगिनको निमित्त के के गर्नुपर्छ भन्ने कुरामा अलिअलि छुन सकेको अवस्था देखिया छ है। जस्तो भनौँ, तर त्यसमा पनि सबै नेपालीलाई हामी स्वास्थ्य परीक्षण गर्छौँ भनिएको भए जाति हुन्थ्यो। विदेशबाट आएकाहरूलाई त भनिएको छ, तर एयरपोर्टको कुरा सङ्केत गरियो, खुला सिमाना रहेको भारतबाट आउनेहरूको लागि के हो भन्ने कुरो भएन है। अनि त्यो कारणले गर्दाखेरि नियन्त्रण गर्नलाई गाह्रो पर्ने हो कि हुन त अब हाम्रा नागरिक भएको हुनाले हामीले नआऊ भन्न सक्दैनौँ, सक्छौँ, तर त्यहाँ आए तापनि उनीहरूलाई चाहिँ एकान्तमा राख्नुपर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने, अनि थप उपचार गर्नुपर्ने, यस्ता कुराहरू के हुन् त्यसलाई एड्रेस गर्नको निमित्त डिटेलमा चाहिँ आएन, एउटा कुरो त्यो हो। अनि स्वदेशभित्रै रोजगारी गुमाएकाहरूलाई हामीले केही गर्छौँ, विदेशबाट आएकाहरूलाई पनि कृषिमा लगाउँछौँ, तालिम दिन्छौँ, ऋण दिन्छौँ, बजारको व्यवस्था गर्छौँ, त्यो सबै भनिएको छ। तर अब मेकानिजम के हो त भन्ने हिसाब किताबलाई मिलाउन गर्ने यताउता गर्ने कुरामा चाहिँ कमी कमजोरी रहन सक्छन्। यसको कार्यान्वयनको पाटो फेरि पनि चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ छ।
अब तपाईँलाई के लाग्यो त? अब बजेटको आकार केही घटाइयो तर अब आर्थिक वृद्धिको लक्ष्य चाहिँ अब 7% नै राखिएको छ होइन। एउटा कुरा मैले अर्को महत्त्वपूर्ण रूपमा उठाउन खोजेको कुरो चाहिँ यो कोरोनाको जोखिम बढिसकेपछि लगाइएको लकडाउनको कारणले गर्दा यो 3 महिनामा जे जति सिक्न पायो मानव सभ्यताले र यो अर्थतन्त्रले, हाम्रो राष्ट्रिय अर्थतन्त्रले, र यतिखेर बजेट आउँदै गर्दा त्यो सिकेको कुरो यहाँ प्रतिबिम्बित हुन सक्यो। मैले उठाउन खोजेको कुरा राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउनका निमित्त, निजी क्षेत्रलाई प्रोत्साहित गर्नका निमित्त र यतिखेर जो दैनिक ज्यालादारी गरेर निकै न्यून आय गरेर खाइरहेका थिए उहाँहरू दुई छाक खान पाउनु भइरहेको छैन, निमेको चुलो बाल्न सक्नुभएको छैन, केही रकमको औषधि खान नपाएर निकै कठिन परिस्थिति सिर्जना भइरहेको छ, शिशुहरू दुध र लिटो खाइरहनु पाउनु भएको छैन। यो समग्र परिस्थितिलाई बजेटले बुझेर सम्बोधन गर्ने गरेको प्रयास यहाँले पाउनुभयो?
उपचारको निमित्त केही कुरा गरे जस्तो गर्यो, तर राहतको रूपमा उनीहरूलाई बचाउनको निमित्त दिनुपर्ने जे थियो त्यो चाहिँ रहेन। अहिले नै भनौँ, यो 2 महिनाको अवधिमा जे जस्तो राहत बाँड्यौँ भनेर भनियो, किनभने स्थानीय तहलाई चाहिँ हामीले भनेका छौँ भन्ने कुरा भयो, तर स्थानीय तह र प्रदेशले के भन्छन् भने हामीलाई आदेश आयो सङ्घबाट, तर स्रोत र साधन आएन। अब यही रूपमा बजेटबाट पनि त्यस्तो हुने हो भनेदेखि खालि औपचारिकता पुरा गरे जस्तो मात्रै हुने भयो, उनीहरूलाई बचाउनको निमित्त निकै कठिन पर्ने सम्भावना फेरि पनि देखिया छ।
त्यही त, कुन वर्गलाई सम्बोधन गर्न सक्यो त त्यसो भने? मैले अघि सोधेँ समग्र राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउनको लागि त्यस्तो ठोस कुरो के आयो अनि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरा केही आउन सक्यो, सम्बोधन गर्न सक्यो उहाँहरूको अपेक्षालाई?
होइन, निजी क्षेत्रको लागि त वास्तवमा निराशा हुने कुरै आयो। खालि के भन्यो भने हामीले एउटा चाहिँ 1 खर्ब बराबरको कोष खडा गरेका छौँ, त्यसमा 5% ब्याज लिएर दिने व्यवस्था गर्छौँ भनियो। अब त्यो 5% लिएर दिने भने फेरि ब्याङ्किङ सेक्टर मार्फतै होला। ब्याङ्किङ सेक्टरले अहिले पनि टाउको हल्लाइराखेको अवस्था छ, नकारात्मक रूपले हल्लाइराखेको छ, किनभने यस्ता कुराहरू पपुलिस्ट हुन्छन्, लगानी गरिसकेपछि उठ्न गाह्रो हुन्छ भन्ने भएको हुनाले गाह्रो छ। अब घोषणा गर्ने कुरा त भयो, तर त्यो पनि पर्याप्त छ भन्ने होइन, किनभने उहाँको त कुल गार्हस्थ उत्पादनको 5% चाहिन्छ भन्ने थियो, त्यो पनि ठुला उद्योग र व्यवसायीहरूलाई मात्रै कुरा थियो, त्यो साना घरेलु यताउता छैन। समग्रमा हेर्दाखेरि खालि 2 खर्ब जस्तो, 1 खर्ब सरकारले हाल्ने, 1 खर्ब जस्तो 60 अर्ब थियो, त्यसलाई 1 खर्ब पुर्याएर राष्ट्र ब्याङ्कले दिने भन्ने भएको छ। त्यसो भए हुनाले यसले पनि पर्याप्त रूपमा यो उसलाई निजी क्षेत्रलाई सम्बोधन गर्न सकेको कुरा चाहिँ देखिएको छैन।
अनि र त्यसो भए मलाई अन्त्यतिर भनिदिनुहोस् त दिपेन्द्र बहादुर छेत्रीजी, तपाईँले यो बजेटलाई समग्रतामा यो कति नम्बर दिन सक्नुहुन्छ, कति हदसम्म यो सही छ, कति हद चाहिँ सच्याउन आवश्यक छ? किनभने अब यसमा छलफलको आवश्यकता त छ, सदनमा पनि आफ्नो कुरो अब आउनेछ, प्रत्येक दलहरूले भन्नेछन्, विशेष गरी प्रमुख प्रतिपक्षी दलले चाहिँ सरकारको असफलताको पुष्टि हो बजेट, उसले चाहिँ प्रस्तुत गरेको यो बजेट चाहिँ आफ्नो असफलता देखाएरै छाड्यो भन्ने किसिमबाट विश्लेषण हुने गरेको छ, प्रतिपक्षी दलका नेताहरूले यसो भन्न थाल्नु भएको छ होइन। सच्याउनु पर्ने सही कति प्रतिशत छ, सच्याउनु पर्ने ठाउँ कति छ?
अब एउटा दुईटा कुरा राखेर म नम्बरमा जान्छु। सबभन्दा पहिला नीति तथा कार्यक्रमले ग्रेजुएट टेक्निसियनहरू, डक्टरहरू यिनीहरूलाई हामी गाउँ गाउँ पठाउँछौँ, आफ्नो माटो चिन, विकास, आफ्नो देशको विकास गर भन्ने नारा दिएको थियो। त्यस अनुसार चाहिँ यो बजेटले कतैपट्टि छोए जस्तो मैले मानिनँ। अब हामी कहाँ चाहिँ सुरक्षाको, राष्ट्रिय सार्वभौमिकताको सुरक्षाको पनि त्यत्तिकै जटिलता आएको हुनाले त्यो विषयमा पनि कतैपट्टि पनि उल्लेख नभएको हुनाले खालि के भने अब वार्ताको माध्यमबाट हामीले समस्या समाधान गर्छौँ भन्ने जुन कुरा राखिएको छ। मैले त के अपेक्षा गरेको थिएँ भने यति बेला बोर्डरलाई नियमित गर्नको निमित्त केही कदम चालिन्छ, केही बजेट आउँछ भन्ने भएको थियो। त्यो पनि नभएको कारणले गर्दाखेरि यो बजेटले वास्तवमा 60% भन्दा पाउन सक्दैन। डिस्टिङसन ल्याउने, फर्स्ट डिभिजन ल्याउँदैन, सेकेन्ड डिभिजनमा चाहिँ जसो तसो गरेर जान्छ। अब सेकेन्ड डिभिजन लानु भने के भने 9 खर्ब 89 अर्ब, 8 खर्ब 89 अर्ब राजस्व उठाउँछौँ भनेको छ। अनि राजस्व चाहिँ न्यून बजेट 5 खर्ब समथिङ छ। आन्तरिक ऋणबाट 2 खर्ब समथिङ चाहिँ आन्तरिक ऋण लिएर आउँदाखेरि पनि बाँकी रहन्छ भन्ने भएको हुनाले कार्यान्वयन पक्ष चाहिँ यसलाई निकै हम्मे पर्ने समस्या देखाएको हुनाले मैले 60% भन्दा माथि लान सकिनँ।
तपाईँले कार्यान्वयन पक्षको दृष्टिकोणबाट दिनुभएको हो 60 नम्बर?
होइन, कार्यान्वयन त झन् जटिल किन छ भने यो कोरोनाको जटिलता कति छ भन्ने कुरा नै भन्न नसकिने भएको हुनाले त्यो झन् कुरा आउँछ होला, तर त्यसलाई कल्पनाको रूपमा नलिउँ। यो आर्थिक वर्षभरिमा कोरोनाबाट मुक्त भइन्छ भन्ने हिसाबले बजेट आएको हुनाले त्यो शङ्काको ऊ चाहिँ सरकारलाई अझैपट्टि दिँदाखेरि नै 60% मा जानुपर्ने अवस्था त्यताबाट आएको।
हुन्छ, धेरै धेरै धन्यवाद छ दिपेन्द्र बहादुर छेत्रीजी यहाँलाई।
तपाईँहरूको दर्शक सामुन्नेमा जाने मौका जुन दिनुभयो तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु।
हस्, धेरै धेरै धन्यवाद अर्थविद पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। यतिखेर हामीसँग कोरोना, अर्थतन्त्र र बजेट आज प्रस्तुत भएको 2077-78 का लागि प्रस्तुत भएको बजेटको सम्बन्धमा हामी कुराकानी गर्दै थियौँ। उहाँले पनि समग्रतामा हेर्दा बजेट यतिखेर 60% भन्दा अथवा 60 नम्बरभन्दा 100मा 60 नम्बर अथवा 10मा 6 नम्बरभन्दा बढी दिन नसक्ने कुराकानी गर्नुभयो र विशेष गरी कार्यान्वयन पक्षमा शङ्का गर्नुभयो दुवै अर्थविद डाक्टर विशम्बर प्याकुरेल र डाक्टर दिपेन्द्र बहादुर छेत्री, पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री दुवैले कार्यान्वयन पक्षमा शङ्का गर्नुभयो। शङ्का होइन, यथार्थ हो। बजेटको कार्यान्वयन जहिले पनि फितलो भइरहेको छ। सम्बन्धित संयन्त्रले बजेट कार्यान्वयन गर्ने संयन्त्र जहिले पनि फितलो देखिरहेको अहिलेसम्मको इतिहास हेर्दा त्यो देखिन्छ। त्यसकारण हामी भनिरहेका छौँ यतिखेर अब हामी हिजोका कुराबाट सिक्ने, हिजोबाट मात्र होइन कि पछिल्लो 3 महिनामा जुन खालको परिस्थितिको सामना गरिरहेको छ नेपालको राष्ट्रिय अर्थतन्त्रले, समग्र अर्थतन्त्रले, यसबाट सिकेर अर्थतन्त्रलाई थप चलायमान बनाउनको लागि र यसकारण कोरोनाको लकडाउनको कारणले सृजित बहुआयामिक समस्यालाई सम्बोधन गर्नका लागि बजेट प्रभावकारी हुनैपर्छ, त्यो नभई हुनै सक्दैन। त्यसकारण हामी भनिरहेका छौँ प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई, अर्थविदहरूलाई, राष्ट्रिय चिन्तन गर्ने सबैलाई बजेटको समग्र प्रस्तुति र बजेटको समग्रतामा सुधारौँ र त्योभन्दा बढी पनि यसको कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउने किसिमबाट छलफलमा केन्द्रित भएर प्रभावकारी बजेट बनाऔँ र साँच्चैको चुलो निभेका व्यक्तिहरूको उहाँहरूको परिस्थिति सोचौँ र गरिबहरू झन् गरिब हुँदैछन्, मध्यमवर्ग गरिबीमा झर्दैछन् र गरिबहरू अति विपन्न र आजका अति विपन्नहरू भोलि खानै नपाउने र त्यो खालको हदसम्म पुग्ने परिस्थिति छ। त्यसकारण यसमा विशेष ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्दछ। यसकै लागि सम्बन्धित निकायको ध्यान जाओस् भन्ने अपेक्षासहित कोरोना, अर्थतन्त्र र बजेट यहीँ बिट मार्छौँ र अब हामी कोरोना कर एभेन्युज पहल मार्फत यहाँहरूका समस्या सुनेर समस्या सम्बोधनको पहलमा लाग्नेछौँ। दर्शकवृन्द, कार्यक्रम कोरोना कर एभेन्युज पहल जारी रहन्छ, हामीसँगै रहनुहोला।